Hello guys, welcome back to my channel. Almost 1 year पछाडि चाहिँ फेरि भ्लग बनाउनु सुरु गरेको छु गाइज हो। धेरै नै
유튜브에 올리는 거야? 그럼 누가 봐?
नेपाल सारामदुरी
아, 네팔 사람들이 봐?
ने यतिखेर चाहिँ बुढाले भन्दैछ मलाई युट्युबमा हाल्ने हो भनेर भन्दैछ। नेपाल कसले हेर्छ भने नेपालको साथीहरूले हेर्छ भन्दैछ। अनि हामी चाहिँ चर्च जाँदैछौँ होइन। मौसम चाहिँ एकदम राम्रो छ अब, जाडो सिद्धिनु लाग्यो होइन, अनि गर्मी हल्का भनौँ न एकदम राम्रो मौसम छ। यो समय चाहिँ एकदम राम्रो हुन्छ क्या घुम्नलाई, बाहिर निस्किनलाई। अनि एकदम कम्पनी व्यस्त भएको कारणले गर्दाखेरि भिडियो पनि बनाउन पाइएन र खासै बिचमा त्यस्तै त्यस्तै भयो भनौँ न। अब फेरि भिडियो बिस्तारै आउँछ गाइज हो। ल तपाईँलाई आजको यस भ्लगमा स्वागत छ। यो उहाँलाई त चिन्नुहुन्छ, पहिला पहिलाको भिडियोमा पनि उहाँ देखिराख्नुहुन्थ्यो। मेरो साथीहरूसँग भेट भइसकेको छ चट्टसँगले। फेरि मैले भ्लग गर्न थालेछु सन्दीप ब्रो,
ए कहिलेदेखि सुरु गर्नुभयो?
मेरो पहिलाको पुरानो च्यानलमा चट्ट पारेर होइन।
ए पुरानैमा?
हाम्रो रोशन
मेरो टिकटक त भाइरल गराइदिनु भएको रहेछ तपाईँले। तपाईँ नाचेको देखेको थिएँ टिकटकमा यार भनेर भन्नु।
हो र
कहाँ रहेछ भनेर त पछि तपाईँ भिडियो पछि हेरेँ, लडे लडेमा नाचेको रहेछ।
लडे लडेमा
할렐루야.
हालेलुया जय मासी।
제이마시.
यता देखाउ न अघिल्लो हप्ता ओ पारुवा, अघिल्लो हप्ता हामीले काम गरेको यहाँ हेर त।
ए ल राम्रो त नि, यत्तिको काम त गर्नै पर्यो नि, यति त कुच्यौ।
अनि यो इँटा मन
सामाजिक कार्य गर्नु त छोड्नु हुँदैन नि जहीँ गए पनि।
यो इँटा निकाल्दाखेरि कसरी क्या भयो झ्याङ्गै नि हो यहाँ।
है ल गाइज, अब हामी चाहिँ सबैजना साथीहरूसँग यहाँ भेट भएर हाम्रो यो सानो यसो मिटिङ गर्ने ठाउँ, भेटघाट गर्ने ठाउँ, कफी खाने ठाउँ, चिसो खाने ठाउँबाट चाहिँ अलिकति यता माथि डाँडामा जानुपर्छ गाइज है।
हेलो,
ल र हामी यसरी निस्किँदैछ गाइज हो, माथि यसरी जाने निस्किनु पर्ने चर्च चाहिँ यहाँ माथि छ है, देख्नुभयो, त्यहाँ पुग्नेछौँ हामी चट्ट पारेर। तर हिँड्नुको मजा फाल्टै आउँछ साथीभाइहरूसँग चट्ट पारेर गफ गर्दै गर्दै निस्किनुपर्छ। अब त मौसम पनि चट्ट खालको भएको छ नि त। जस कोरियाको मौसम जाडो, जाडोमा लास्टै जाडो, गर्मीमा पनि लास्टै गर्मी हुने क्या फेरि। अनि अहिले चाहिँ एकदमै ठिक्कको मौसम छ। मैले चाहिँ गाई साथीहरू यो कुकुर छ नि, इरुवा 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 इरुवा, 8 वर्ष भयो क्या देखेको। 8 वर्ष भयो कुकुर देखेको, एकदम रिसा छ क्या। अब उँभो जाँदा चाहिँ कराउँदैन, भरे ओह्रालो आउनु थालेपछि चाहिँ हो कराइहाल्छ क्या।
के छ अरू?
यो गालामा के चढाएको छ भाइ भन त, यता हेर न, यो गालामा यो लाली भन्छ क्या, यो लाली हो कि यो चाहिँ।
यो गालामा खै के छ?
आमामामामा मेरो भाइको यार।
रातो गाला।
यसरी चाहिँ आजको चर्च सकिसकेछ। काम चर्च सक्ने बित्तिकै हेर्नु न, आफ्नो ड्युटीमा यसरी खटिन्छन् हाम्रा यहाँका मानिसहरू। को ठुलो को सानो भन्ने हुँदैन। हेर्नु न सबैजना अब पोचा लाउन थालिसक्नु भयो। यत्रो ठुलो हल छ, बबाल ठुलो हल, आफ्नो ड्युटीमा यसरी खटिहाल्नु भएको टुङटुङ पारेर। अनि अब हामी चाहिँ निस्किसकेको छौँ। आजको यो सङ्गति पनि सकिएको छ। ने इगो 영상을 만들었어.
영상을 만들어
네, 나중에 집에서 가족들이 보할 거예요.
집에서 가족들이 볼 거예요?
네. 알았어요. यसरी हामी चाहिँ अब निस्केर चट्टसँग हल्का भात खानु पर्ला आज। अनि यता हो हाम्रो भात खाने ठाउँ। र बुढाले चाहिँ सोध्दैछ भिडियो बनाएको भने मैले भिडियो बनाएको, पछि घरमा चाहिँ आमाबाबुलाई देखाउने हो, परिवारलाई देखाउने हो भनेर। हाम्रा नेपाली दाजुभाइ टोलीहरू चाहिँ थालको लागि यसरी पारेर च्याट्ट पारेर चाहिँ नि जसलाई लाइनमा हुनुहुन्छ। मलाई गर्मी भएर चाहिँ यसरी माथि ज्याकेट चाहिँ लगाइसकेको छु। सन्दीप
बिहान आफ्नो कामहरू हुन्छ, बिहान उठ्ने बित्तिकै आफ्नो ड्युटी जानु भयो।
कता? मेरो साथी हो ऊ चाहिँ, एउटै गाउँ एउटै स्कुल पनि पढ्या पहिला, अहिले यहाँ कोरियामा पनि एउटै छ। यहाँ यसरी सबैजना कपडा सपडा अघि लगाएको कपडा फुकालेर चाहिँ दराजमा राख्दै हुनुहुन्छ। यता ऊ हतारमा हुन्छन् भातको लागि। यसरी अगाडि हामी जाँदैछौँ होइन, होइन त? हो नि होइन अर्जुन?
हो, भात खाने हो त हो,
हो नि रोशन? हो नि होइन? ल ठिक छ, नलजाइ खाने ल।
भात खानु पर्यो। के छ आज?
त्यही त, नलजाइ खाने है।
ल भात खाने पालो पुग्नलाई अलिक गाह्रो गाह्रो जस्तो छ।
अलिकति उहाँ लाज मान्नुहुन्छ।
पछाडि पनि अझै छ कि के हो लाइन, यतापट्टि अब भात खानुपर्छ। हल्का ल धन्यवाद, म भिडियो गरिरहेको छु भयो। ल फाइनल गाइज आइसकेछ, खानेकुरा चाहिँ खानै पऱ्यो। यो मुलाको सिकुटी, किम्ची, टोफू भटमासको यो सुप हो। हाम्रो साथीभाइहरूले यसरी हान्दैछ झ्याम कि झ्याम पारेर नलजाइसँगले हो। अब हामी पनि नलजाइ खानु पर्यो। ल गाइज फाइनली खानासाना पनि खाइसक्यो। अब चट्टसँगले यसो झर्ने र आफ्नो घरतिर जाने हो। बाहिर निस्किनुको फाइदा केही न केही त छ नि।
अनि
अब भ्लग सुरु भयो होइन।
कोठामा लडी लडी मोबाइल हेर्नु कति होइन,
तपाईँको पुरै ज्यानै रिपोर्ट हुन्छ नि।
अनि
तपाईँको एक महिनासम्म त्यही कम्पनी कम्पनी बाहिर निस्किने कामै पर्दैन।
हो त गाह्रो हुन्छ।
बसी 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 बसी
र म एउटा अन्तिममा अनुरोध गर्न चाहन्छु, मुस्ताङको स्याउ चाहियो भने यहाँ छ, टिपेर तपाईँले खान सक्नुहुन्छ।
हस्, एकदम एकदम लिमिटेड मात्रामा छ।
अनि घरिघरि यो यसरी पनि हान्न सक्नुहुन्छ।
गालामा पड्कन यो स्ल्यापिङ थेरापी भन्छ, अलिक गालामा पड्किने क्या मजाले, त्यो
आमामामा राइट, पड्याङ पड्याङ होइन।
यसो
खै
गालाको एक्सर्साइज।
हिमालकै मान्छे जस्तो क्या, हाम्रो छैन चाउरी परिसकेको छ,
यताउता तिमीलाई पड्काउँ त, तिम्रो पनि निकाल्नु स्ल्यापिङ। खै
चाउरी परिसक्यो र
लगाइछ है त। यस्तो मजाको हाम्रो भाइको लाली चढेछ। नेपालगञ्ज बाँकेको मान्छे हो, तर माथि सोलुको शेर्पेनीहरू जस्तो छ क्या।
सबभन्दा यङ यता देखियो, त्यसपछि यता,
आमामामा
उमेरमा नि यङै होला म,
राइट, सबैभन्दा यङ्गेस्ट है तिमी, यङ्गेस्टै हो।
अनि त्यसपछि तिमी हो सेकेन्ड होइन, अनि
25-26 वर्ष भयो।
सेकेन्ड यङ्गेस्ट म हो।
तेस्रो चौथो लास्टमा म परेँ क्या, बुढो त म परेँ नि।
अँ
तिमीभन्दा सबैभन्दा बुढो तिमी पऱ्यो। सन्दीप छिटो बिहे गर होइन, नत्र मुला हुने बेर छैन है तिमी।
काठ
ल धन्यवाद।
त्यो मुला ज्यादा छिप्यो भने के हुन्छ थाहा छ?
पस्नु बेर छ नि,
तल
पोक्सो हुन्छ
काठ
काठ हुन्छ नि, काठ भएपछि त्यो त सुक्खा हो त नि, न सुन्की बिराउनु
न सिङ्गी बनाउनु मिल्ने न अन्डा बनाउनु
यस्तो हुन्छ नि त, त्यो मुलाको फेरि माथि त्यसको बिउ आउँछ नि त, त्यो बिउले राम्रो
मिल्ने। त्यो बिउ त अब आउला होइन, त्यो बिउ त आउला, अब कता हो कता के हो पत्तै नहुने होइन। ल यता हाम्रो एकजना कन्ने केटो छ, हाम्रो कोही चेलीबेटी आफन्तहरू छन् भने
ए मै मात्रै कन्ने केटो परेँ।
हो नि। बिहे भएको छैन,
चाहिँ यसो मलाई सम्पर्क गर्नु होला है त।
बिहे भइसक्यो हामी।
बिहे गरेको छैन नि, कहिले गर्ने खै, 50 वर्ष गर्छु भन्छ अझै पनि यार।
जस अब
हँ किन फारन भन, फारन किन जानु?
होइन
हँ
होइन किनमेल गर्न
यसरी यहाँ पाउरोटी चट्टसँगले।
पान पाइयो पान।
अब सबै हाम्रो आजको कार्यक्रम सकिसकेको छ गाइस। अब कोठा कोठा जाने हो होइन। खामसाम त मैले पनि एउटा लिएँ। अब एक हप्ता काम चाहिँ बबाल गर्ने हो होइन, कुन रात कुन दिन कुन हो भन्ने पत्ता हुँदैन होइन। फेरि अर्को आइतबार भेट यसरी हुनुपर्छ है, छुट्याउँ होइन।
6 दिन काम गर्ने, फेरि आइतबार भेट हुन्छ खाने हुन्छ। ल अब बाई बाई, अब छुट्यौँ हामी चाहिँ अब कम्पनीतिर जाँदै गरेको। ल है, राम्रोसँग जाऊ, अन्डा सन्डा नखाऊ,
ल अब गएर ल धन्यवाद। किन किन मलाई अन्डा नखाने सुझाव दिइरहेछ कन्ने केटोहरूले होइन।
धेरै नखाऊ, भरे बाटो अप्ठ्यारो हुन्छ नि त गेस्टी सेस्टीमा।
कन्ने केटोहरूले यस्तै सुझाव दिनु राम्रै हो होइन। हाम्रो चाहिँ नेपाली ग्रुपहरू छन् अनि मिसेको मिसकट ग्रुप छन् यहाँ चाहिँ। ल पर चाहिँ ह्यान्डसम भाइ छ यहाँ, मेरो भाइ बुहारी चट्टसँग अगाडि बसेको छ होइन। र अब चाहिँ हामी लागेको छ गाइस, एक हप्ता पछाडि फेरि यो ठाउँमा आउने बाचा गर्दै यहाँ पर हामीलाई यसरी बिदाई गर्नलाई उहाँहरू बस्नुभएको छ हो। बाई बाई गर्दै हुनुहुन्छ। वा यसरी सिस्टम र सभ्यता अनि कल्चर चाहिँ जे होस् कोरियाबाटै सिक्नुपर्छ है त भन्दै एक महिना पछाडि यहाँ चाहिँ पुरा पहेँलो खेनारी फुलेको म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ यस्तो पुरा उरास लाग्दछ होइन। अब एक महिना पछाडि पुरै टोटली चेन्ज हुन्छ है त। Bye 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 bye.
Bye bye.
ल
Bye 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 bye.
ल म चाहिँ निस्किसकेँ guys. It for it for it for bye bye. ल ल म चाहिँ यसरी निस्किसकेँ गाडीबाट गाइज हो। अब मेरो कम्पनी एरिया आइसक्यो, आफ्नै गाउँ फर्किआएँ भन्छ, त्यस्तै भयो। ऊ माथि भित्ता हो मेरो चाहिँ। सक्यो guys, it for today's video. तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा अझै बबाल बबाल भ्लगहरू ल्याउँछु। बाहिर निस्किन पाएको छैन, गधा जतिकै काम गर्नु परेको छ। बल्ल बल्ल आज एक महिना पछाडि चाहिँ बिदा पाएँ। एक महिनासम्म चाहिँ ननस्टप शनिबार पनि आइतबार पनि काम भन्दा त बौला भइँदो रहेछ। तर जे होस् महिना मरेपछि यसो यसो हुन्छ नि गाइज, त्यसैले मात्रै मन थाम्न सकिने रहेछ, नत्र त बिजोग छ जिन्दगी है त। It for today's video. हस् त, टेक केयर, बाई बाई। ल म गाइज कम्पनी आइसकेँ। कम्पनी आउँदा त एउटा भोटे बुढो कोरियन बुढाले काम गरिरहेको रहेछ। कति काम गर्छ बिचरा, बिहे पनि अहिलेसम्म गरेको छैन, 60 वर्ष पुग्यो भन्छ, बिजोग पो छ जिन्दगी। ल यहाँ चाहिँ गाइज हाम्रो खेती गर्ने ठाउँ हो नि त। अब यहाँ हामी साग रोप्छौँ, खोर्सानी रोप्छौँ होइन। मैले खोर्सानीको बिउ पनि उमारिसकेको छु। अनि तल यसरी बिउहरू धनियाँको छरेको छौँ। हामी चाहिँ सालै पछि यहाँ बनाएर खान्छौँ है त गाइज।